साथीहरू, आज चाहिँ मैले बिहानदेखि भ्लगहरू बनाएको थिइनँ है। अनि अहिले यो फुच्चेलाई स्कुलबाट ल्याइओरी अनि अरू कामहरू उसलाई खुवाइपियाइ गरेर अनि चाहिँ यहाँनिर बेलुकाको खानाको लागि पनि तयार गर्न थालिसकेँ। यस्तै छ, किचन कोठा पुसपास गर्न पाए छैन। अनि आजको दिन यस्तै हो, त्यत्तिकै गयो, त्यत्तिकै यताउति गर्दा गर्दै है। अनि आज चाहिँ म मटरको तरकारी बनाउँदैछु। मटरको तरकारी बनाउनलाई यहाँ रेडी टमाटर, अनि यता प्याज, अनि यहाँ मटर आलु काटेर एकै ठाउँ मिसाएर पखालेको छु। अनि यहाँ आँटा गुथेर, आँटा मुसेर ठिक्क पारेको छु। आज फुच्चेहरूले चाहिँ रोटी खाने अरे क्या बेलुका खानाको साटो। म त प्रायः बेलुका बेलुका त आजकल रोटी नै बनाइदिने गरेको छु, उनीहरूलाई पनि त्यही मनपर्छ है साथीहरू। अनि मेरो फुच्चे अघि स्कुलबाट आएर अनि उसले त जति बेला नि मामै खाने भन्छ, अनि त्यही बिहानको माम थियो त्यो तताएर अनि उसलाई खुवाएर अनि यहाँ मेरो फुच्चे धान धान धुनधुन बिजी। अनि यो मम्मीले अस्ति ल्याइदिनु भएको चप्पल थियो, लाइन भनेर जति बेला पनि ल्याउँदै मेरो म जता हुन्छु त्यतै राखिदिनुहुन्छ क्या। ए, कति तातो हुन्छ नि हुन त, तर म बिर्सिहाल्दो रहेछु क्या लाउनको लागि। अनि आमा छोरीलाई एक एकवटा ल्याउनु भएको रहेछ, एकदमै तातो। तिमीलाई पनि चाहियो यस्तो चप्पल? हँ? यही लाउनु त नि हुँदैन बुन्चे खुट्टामा। खालि यो प्लास्टिक चाहिँ कति बोकी बोकी हिँडेको यसले, 2-3 दिन भयो यो प्लास्टिक बोकेर हिँड्ने चाहिँ के सिकेर आएछ हौ? स्कुलमा पनि बोक्छ कि क्या हो यस्तो प्लास्टिक? मलाई चाहिँ खानाहरू बनाउँदाखेरि क्या त्यो के अरे चलाउँदै अनि काट्दै हाल्दै गर्न मन लाग्दैन क्या। एकैचोटि सबै कुरा रेडी गर बेलैमा, अनि त्यसपछि अनि पकाउन बस्दाखेरि कस्तो आनन्द लाग्छ क्या। अनि कोही कोही दिदीबहिनीहरूले चाहिँ अब खाना बनाउँदाखेरि कराई बसायो अनि त्यहाँबाट अनि प्याज काट्यो, कराई तातिँदै गर्दा त्यसरी बनाउनुहुन्छ नि। मलाई चाहिँ म पनि पहिला त्यसरी नै बनाउँथेँ, अनि अहिले आएर चाहिँ अगाडि नै रेडी बनाएर बनाउनु एकदमै सजिलो लाग्छ है। अनि सबै थोक काटकुट गरेर रेडी बनाउँछु, अनि त्यहाँबाट कुकर बसाइदिएको छु। अब तातिएपछि सबै ओइरियो अनि आनन्दले बस्यो, अनि सिठी लगाइदियो है। मलाई सघाउन आएको हो कि खेल्न आएको तिमी?
खेल्न आएको।
यहाँ मुढा हेर न, जति बेला नि यो मुढा यसले सधैँ मुढा सिधा पारेर राखेको नि पल्टाइदिने, गुटुङटुङ पारिदिने। म अहिले भर्खर झन्डै लडिनँ, यस्तै हुन्छ जहिले पनि क्या। अनि म यता किचनतिर आएँ भने ऊ किचनतिरै आइपुग्छ, अनि उता पल्लो कोठामा गयो भने पल्लै कोठामा पुग्छ है। मम्मीलाई खालि अल्झाउने काम गर्न हिँडेको। त्यो प्लास्टिक फ्यालिहाल त, फ्याल। त्यत्रो खेल्ने कुराहरू छ, मोबाइल छ है। अनि अहिले त के सिकेछ, अलि दिन भयो खालि त्यही प्लास्टिक मात्रै चलाएको चलाइ छ्या। ल मेरो कराई पनि तातियो, अब म सबै झाइँझुइँ ओइरेर सिठी लगाइदिइहाल्छु। अनि म चाहिँ के अरे सबै कुराहरू तेलमै भुटिदिन्छु क्या, यसरी भुटेर अनि अलिकति पानी लाउँदै भुट्दै अब चाहिँ तरकारी ओइरेर अनि सिठी लगाइदिन्छु पानी थपेर। म त तेल। अनि हामी चाहिँ अदुवा चाहिँ कोही पनि खाँदैनौँ क्या। मम्मीलाई नि पाइल्स भएर है, पहिल्यै 7-8 वर्ष अगाडिदेखि पाइल्स छ मम्मीलाई। अहिले चाहिँ अलिक आराम भएको छ होइन, डक्टरी उपचार भन्दा नि आयुर्वेदिकको औषधिले नै मेरो मम्मीको बिसोक भयो। अनि त्यसपछि आजभन्दा 3-4 वर्ष अगाडि मलाई पनि पाइल्सको यसो सङ्केत देखिएको थियो। त्यही भएर हामीले चाहिँ अदुवा त्यति खाँदैनौँ। कहिलेकाहीँ यसो यो घरमा मोमोहरू बनाएर, मोमो बनाउँदाखेरि चाहिँ ल्याउने गरेको छ। अनि त्यति हो। अदुवाको त स्वाद पनि अब त बिर्सिसकेँ भने पनि हुन्छ। अनि कहिलेकाहीँ चाहिँ मैले अस्ति अलि दिन चाहिँ मैले चियामा हालेर अलिकति ल्याएर चियामा हालेर खाने गरेको थिएँ। त्यो खोकीहरू सबैलाई लाग्दा, मलाई नि घाँटी दुखेको बेलामा चाहिँ। अनि खासै अब त अदुवाको खासै इन्ट्रेस्टै लाग्दैन क्या। अनि अदुवा बिना पनि जिन्दगी चल्ने रहेछ, एकदम मिठै हुने रहेछ होइन। मान्छे लसुन प्याज नखाइकन त जिन्दगी चलिराखेको छ, कति मिठो हुन्छ लसुन प्याज बिनाको नि होइन, बनाउन जान्यो भने। अब अदुवा त छोड्नु कुन ठुलो कुरो हो। अदुवा अब एउटा चिजको लागि चाहिँ फाइदाजनक रहेछ, अनि अरू धेरै कुराको लागि चाहिँ बेफाइदा रहेछ क्या। फाइदा भनेको रुगा खोकीहरूमा चाहिँ फाइदा, अनि अब यस्तै पाइल्सहरू त्यस्तो, अनि अरू अरू खै के के अरू पनि एक दुईवटा कुन कुन बिमारको लागि पनि फाइदा छैन अरे क्या अदुवा खानलाई।
अनि म चाहिँ यहाँनिर बच्चाहरू खेलेको हेर्दै तरकारी चलाउँदै गरिरहेको छु। हेर्नु न कति मजाले बच्चाहरू खेल्छन् है। अब छुट्टीको बेलामा त झन् कति भिडभाड हुन्छ यहाँनिर। यसरी हेर्दै बस्न कति आनन्द लाग्छ क्या। यता चाँगु नारायणजीलाई हेर्दै, यता खेतहरू हेर्दै, यता बच्चा हेर्दै रमाइलो छ। अनि यता चाहिँ गाडीहरू कुद्छ गुटुङ टुङ टुङ टुङ। यता मेरो छोरो यहाँ हुन्छ जति बेला पनि। अनि यो चाहिँ मेरो भदाले आज आमालाई ल्याइदिनु है भनेर गएको थियो, यो आर्ट गर्ने अरे के। अनि उसको स्कुलबाट त भनेको छैन, तर उसलाई एकदमै इच्छा जागेर अहिले अलि राम्रो यस्तो पेन्टिङ गर्ने, आर्ट गर्न एकदम आफै इच्छा गर्दैछ।
मलाई पनि गर्न मन लाग्यो।
अनि यस्तो यस्तो ल्याइदिनु है आमा भनेर गएको छ। अब यो कसरी लाउने हामीलाई त थाहा छैन है, अहिले आएर त्यसैले बनाउँछ।
यो म होइन,
अनि हजुरहरूलाई पनि भिडियोमा हालौँला कसरी बनाउने हो।
होइन, पहिला यस्तो यो ब्रसलाई हाल्नुपर्छ अनि हुन्छ, बन्छ।
ओहो, उसैलाई चाहिँ थाहा हुन्छ सबै कुरो।
युट्युबमा हेरेको थियो।
अनि के अरे आज के अरे आमाको अनि तिम्रो अनि दादाको दुईजनाको बनाउने अरे। यो चप्पल चाहिँ कति बोक्दो रहेछ हौ यो चाहिँ।
अब चप्पल राख्ने त हो नि।
चप्पलको साउजी बन्ने रहेछ यो चप्पल ल्याएदेखिको खालि चप्पल लिनु है लिनु भन्छ।
अब चप्पल
तिमी चाहिँ व्यापारी बनिने हो, दादा आर्ट गर्ने बनिने अरे, तिमी व्यापारी बनिने।
राख्ने बेला भयो। अहिले कति हो?
त्यहाँ राख छ्या। तर हुन त कोठाभित्र मात्रै टेकेको चप्पल हो, त्यही पनि चप्पल भनेको चप्पलै हो। अनि नछौ न भनेर भन्नु, अघि भेला पार्छ र चप्पल लिनु है चप्पल लिनु भन्छ। अब ठुलो भयो, त्यस्तो बच्चा जस्तो खेल्ने होइन नि, ठुलो भएको हो कि होइन? अनि म चाहिँ यहाँ कुकरमा सिट्ठी लगाएर अनि यहाँ सिट्ठीको इन्तजार गरेर बसिरहेको छु। अनि अर्को फुच्चे चाहिँ अहिले झमक्कै भएपछि मात्रै आउँछ ट्युसनहरू पढेर 6 बजेतिर। अनि त्यो आउनुभन्दा अगाडि चाहिँ पकाएर अनि तातो दिने गरेको छ क्या उसलाई। जे पकाए नि अब एकैचोटि बेलुकाको खाने गरी आइपुग्छ। अनि अब आउने बित्तिकै यही छिटो छिटो गरेर पकाएर दिनु पऱ्यो भनेर। अनि एकदम रोटी मनपर्छ उसलाई है। अनि जहिले पनि उसलाई के आज के पकाउने भनेर भने रोटी भन्छ के। इन्डियनलाई जस्तो एकदमै रोटी मनपर्छ। मलाई पनि मनपर्छ, मन पर्न त अझ अहिले भन्दा पनि मलाई पनि सानै उमेरमा एकदमै रोटी मनपर्थ्यो है।
चप्पल लाग्यो।
त्यति बेला त झन् रोटी मम्मीलाई पनि बनाउन आउँदैन थियो। अनि म त अब सानै थिएँ, झन् आउँदै आउँदैन थियो, पछिबाट सिकेको भर्खरै। अनि कसैको घरमा रोटी अब उतातिर गाउँतिर कसैको घरमा साथीहरूकोमा रोटी पकायो भने अनि कहिलेकाहीँ साथीहरूले दिने है। अनि कति मिठो लाग्थ्यो। अनि यो रोटीको त एउटा कहानी कस्तो हाँस उठ्दो छ भने मैले एकपल्ट मम्मीलाई, मम्मी म नि रोटी पकाउँछु भनेर क्या, म ठ्याक्कै 12 वर्षको मात्रै थिएँ। अनि त्यति बेला अब आगोको चुल्हा, त्यो भुसको चुल्हामा पकाउँथ्यौँ क्या हामी खानेकुराहरू। अनि मम्मीले तँलाई आउँदैन, अब मलाई त आउँदैन, तँलाई कसरी आउँछ र पकाउँछस् भनेर भन्नुभयो है। अनि पकाउँछु कि पकाउँछु, मैले सिकिसकेको छु भनेर भनेर अनि मम्मीले ल त भनेर अनि 1 केजी पिठो ल्याएर बिगारिस् भने तँलाई मैले जानेको छु भनेर भन्नुभयो क्या।
चप्पल लाउने
अनि एकछिन पख न। अनि त्यसपछि अनि मैले के अरे जान्ने नजान्ने अहिले सम्झिँदा हाँसो लाग्छ क्या। मैले पिठो अब थाहा थिएन कसरी पिठो मुसेको त देखेको थिएँ, तर पानी कति हाल्ने, कतिको गिलो बनाउने कि कतिको नरम बनाउने अब के थाहा नि होइन। अब पकाइराख्ने भए पो थाहा हुन्छ त। अनि जसोतसो गरेर पकाएँ, भरे रोटी त नि पापड जस्तै अखरक्क परेको भयो। अनि मम्मी हुन्न थियो घरमा है। अनि ला मम्मीको आफ्नो व्यापार थियो होइन, तरकारीहरू व्यापार गर्नुहुन्थ्यो त्यति बेला। अनि मम्मी बेलुका मात्रै आउनुहुन्थ्यो 6-7 बजेतिर। अनि आज खानाको साटो रोटी पकाउँछु भनेर पुरा मम्मीलाई खुसी बनाएर पिठो 1 किलो किन्न लाएर, मम्मीले त पत्याउनै भएको थिएन है। अनि पापड जस्तै भयो, 5-6 वटा बनाइसकेँ, पापडै जस्तो भयो। अब चाहिँ भरे मैले कुटाइ खान्छु होला मर्ने गर भनेर अनि कति टेन्सन लागेर त्यो पापड जस्तो रोटी हत्तनपत्त बाख्रा थियो हाम्रोमा, बाख्रा पालेको थियौँ के बाख्रा, अनि बाख्राको बच्चाहरूलाई हत्तनपत्त 5-6 वटा रोटी खुवाइदिएँ है। अनि खुवाइदिएर अनि मेरो त्यो जुन अब एउटा साथीको घरमा चाहिँ रोटी पकाइरहेको थिएँ, अनि उसलाई बोलाएर अनि बनाउन लाएँ। अनि मम्मी आएपछि अनि ए यतिको बनाउने रहेछस् त भनेर भन्नुभयो। अनि त्यति बेला त्यो साथीले त्यहाँ आएर रोटी पकाउन्जेलसम्ममा मैले पनि सिकिहालेँ क्या। अनि उसले राम्रो राम्रो कति अररो पिठो मुसे कि भनेर पानी थपेर अनि नरम बनाएर अनि उसले यसरी हेर, रोटी पकाउँदा यस्तो तरिकाले पकाउनुपर्छ अनि फुल्लिन्छ भनेर उसले देखाउँदै गर्दासम्म मैले सिकेँ, त्यहीँबाट सिकेको हो। अनि मम्मी पनि मक्ख पर्नुभयो, ए जाने कि रहेछस् त भन्नुभयो। साथीलाई बोलाएर पकाउन लगाएको भनेर मैले त्यति बेला भनिनँ, पछि चाहिँ भनेँ। बाख्रालाई खुवाएको कुरा सम्झिँदा चाहिँ मलाई धेरै हाँस उठ्छ क्या। हस् त साथीहरू, अब आजलाई यति नै। आज मैले धेरै यो बनाइनँ, भ्लगहरू है बनाउन पाइनँ कारणवश, त्यही भएर आजलाई यति नै। अहिले त अब झमक्क पनि हुन लागिसक्यो। आज मैले बिहानदेखि भ्लग बनाउन पाइनँ, यति भए पनि राखौँ न त साथीहरूसँग यसो भनेर चाहिँ अलिकति भए पनि बनाएर हालेको। हजुरहरूको शुभ दिन रहोस्। धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। नमस्कार। मेरो सिसु पनि राख्दैछ अब चाहिँ। Bye bye.